हामीले नेपाल प्रहरी देख्न सक्छौँ, त्यसै गरी सशस्त्र प्रहरी हामी देख्न सक्छौँ, सशस्त्र प्रहरी देख्न सक्छौँ र भित्रपट्टि नेपाली सेना रहेको छ। यो ठाउँमा नेपाली सेना रहेको छ। र तपाईहरूलाई हामीले यो संसद भवन यो ठाउँमा जुन आन्दोलन युवाहरूले जुन आन्दोलन सुरु गरेको छ, हो त्यो आन्दोलन यहाँ आज दोस्रो दिन पनि जारी रहेको छ। 19 जनाको हत्या भयो। केही भनेकै थिएन युवाहरूले, भनेको थियो दुईटा कुरा गरेको थियो युवाहरूले, जुन सामाजिक सञ्जालमाथि जुन सरकारले रोक लगाएको छ त्यो खोल्नु पर्यो भनेर। र हुन त सामाजिक सञ्जाल हिजो सरकारले गरेको डिसिजन, गलत डिसिजन जो गरेको थियो, त्यो गलत डिसिजनबाट सरकार पछि हटिसक्यो। जुन एउटा जुन राजनीतिक दलका नेताहरू उसका छोराछोरीहरूको लाइफ स्टाइल, जुन लाइफ स्टाइल छन् हो त्यसको बारेमा सोधखोज हुनु पर्यो भनेर उनीहरूले भनेका छन्। हो यही कुरा त गरेको थियो, जुन भ्रष्टाचार भइराखेको छ त्यो करप्सन कम गर्नु पर्यो भने भ्रष्टाचार गर्नु हुँदैन, त्यसको बारेमा छानबिन गर्नु पर्यो, भ्रष्टाचारबाट आर्जन गरेको जुन सम्पत्ति छ त्यो सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो भनेर भनिराखेको हो। युवाहरूले यही कुरा उठाएर जुन 28 वर्षभन्दा मुनिका जुन युवाहरू छन् उनीहरूले यही कुरा उठाएर सडकमा आयो र सडकमा आउँदाखेरि यी भुर्राहरूले के गर्न नै सक्छ भनेर भन्दाखेरि त्यत्रो हिजो हजारौँ हजारको सङ्ख्यामा यहाँ यो ठाउँमा युवाहरू यो ठाउँमा आए र आउँदाखेरि यही संसद भवन घेराउ गर्दाखेरि यहाँ 19 जनाको अनाहकमै बाल बच्चाहरूको 19 जना बच्चाहरूको, जसमध्ये केही बच्चाहरू पनि छन्, जुन बच्चाहरूको अनाहकमा यहाँ गोली हानी हत्या गर्यो। भनेपछि यो ठाउँमा हामी संसद भवन यहाँ हामी देख्न सक्छौँ। यहाँ संसद भवनको यतापट्टिको मेन गेट र मेन गेटबाट यहाँ हामी तपाईँहरूलाई हामी देखाइरहेछौँ यहाँको अवस्था के छ भनेर तपाईँहरूलाई संसद भवनको मेन गेटबाट नयाँ बानेश्वरबाट जुन चौकमा रहेको थियो त्यो नयाँ बानेश्वर चौक, त्यो नयाँ बानेश्वर जुन चौक रहेको छ त्यो चौकबाट अहिले प्रदर्शनकारीलाई प्रहरीले अहिले त्यहाँबाट धपाइसकेका छन्। उनीहरूलाई शङ्खमूलतिर लगिसक्यो त्यहाँबाट प्रदर्शनकारीलाई नयाँ बानेश्वरबाट। र यतातर्फ हामी यहाँ देख्न सक्छौँ, यहाँबाट केही यहाँ फेरि पक्राउ गरेर ल्याएको, यहाँ पक्राउ गरेर ल्याएको छ। यहाँ 3 जनालाई यहाँ पक्राउ गरेर ल्याएको छ। र हामी यहाँ जुन नयाँ बानेश्वरतिरबाट ल्याएको हो तीनजनालाई यहाँ पक्राउ गरेर ल्याएको छ, संसद भवनभित्र लगिराखेको छ। यहाँ हामी देख्न सक्छौँ यो ठाउँमा यहाँ 3 जनालाई पक्राउ गरेर ल्याएको छ। यहाँ युवाहरूलाई जुन नाराबाजी गरिरहेका छन् उनीहरूलाई गिरफ्तार गर्ने क्रम पनि जारी रहेको छ। यहाँ हामी यो ठाउँमा हामी देख्न सक्छौँ संसद भवनभित्र यति लगिराखेको छ। भनेपछि अहिले हामी यो यहाँ लाइभ सुरु गरिसकेपछि हामीले देखेको अहिले केही समयभित्रै, अहिले 10-15 मिनटभित्रै अहिले के छ भनेर भन्दा 4 जनालाई यहाँ पक्राउ गरेर ल्याएको छ। प्रदर्शन गर्नका लागि त्यहाँ युवाहरू आएको थियो, उनीहरूलाई यहाँबाट पक्राउ गरेर ल्यायो। र यहाँ यो ठाउँ हामी सशस्त्र प्रहरी हामी देख्न सक्छौँ। यतातिर यहाँ संसद भवनको यो 1 नम्बर गेट, यहाँ संसद भवनको र यही संसद भवन र यो तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेछौँ संसद भवन, सङ्घीय संसद भवन र यो संसद भवन अगाडि अहिले सङ्घीय संसद भवन र यो संसद भवन अगाडि अहिले यहाँ सशस्त्र प्रहरीको यो घेरा हामी देख्न सक्छौँ। यतातर्फको घेरामा नेपाल देख्न सक्छौँ, संसद भवनको यो साइडमा नेपाल प्रहरी पनि हामी देख्न सक्छौँ यो भागमा। र तपाईँहरूलाई यो संसद भवनको 1 नम्बर मुख्य गेट जुन रहेको छ हो त्यो गेट देखाइरहेको छौँ। यहीँ यतातर्फको जुन बिल्डिङ रहेको यही बिल्डिङमा आगजानी हिजो भएको प्रदर्शनको क्रममा यही ठाउँमा आगजानी भएको थियो। यही ठाउँमा आगजानी भयो र 19 जना युवाहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। सुरक्षाकर्मीहरूले थोरै मात्रै सावधानी अपनाएको भए त्यति ठुलो सङ्ख्यामा मानवीय क्षति हुने त हुँदैन थियो होला। र नयाँ बानेश्वरको यो भागबाट तपाईँहरूलाई फेरि यतातर्फ म सिभिल हस्पिटल जुन रहेको छ त्यो भागतर्फ म जाँदैछु। सिभिल हस्पिटलको यतातर्फ त्यो भागमा पनि जुन सिभिल हस्पिटल अगाडि पनि प्रदर्शन गरिरहेको छ नि, यो नयाँ बानेश्वरको यो संसद भवनको पर्खाल हो। यो संसद भवनको पर्खाल यहाँ हामी देख्न सक्छौँ। यो जति पनि यो पर्खालको छ सबै पर्खालै भत्काइसक्यो। हिजो प्रदर्शनको क्रममा यो पर्खाल नै भत्काइयो र हामी यो नयाँ बानेश्वरबाट यो संसद भवनको गेटबाट हामी सिभिल हस्पिटल जुन रहेको छ त्यो साइड पनि प्रदर्शनकारीहरू रहेको छ, त्यसतर्फ हामी जाँदैछौँ। यहाँ यो भागतर्फ हामी जाँदैछौँ। भन्ने हो भने कर्फ्यू छ, कर्फ्यूका बावजुद पनि तपाईँहरू कहाँबाट कुन ठाउँबाट हेरिराख्नु भएको छ ग्राउन्ड जिरो, कमेन्ट गरिदिनु होला, फलो पनि गरिदिनु होला। तपाईँहरूलाई यो भ्रष्टाचार सम्बन्धीको स्टोरीमा न्युजहरूमा तपाईँहरूलाई सबै अपडेट हामी गराउँछौँ ग्राउन्ड जिरो। र नेपाल ग्राउन्ड जिरो युट्युबमा गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो यतिखेर म यो यता संसद भवनको यो पर्खाल, यो संसद भवनतिरबाट हामी यो भागमा आइसकेका छौँ। यहाँ यो यातायातको कार्यालय, यहाँ हामी यातायातको कार्यालय यहाँ नेपाल प्रहरी हात हतियार सहितको नेपाल प्रहरी रहेको छ भने यतातिर यो बिल्डिङ, हामी यो बिल्डिङ पनि देख्न सक्छौँ। हिजो ढुङ्गा मुढा हुँदाखेरि यो बिल्डिङ पनि हामी देख्न सक्छौँ। यो सिसा सबै फुटेको छ। र यहाँ यो मिन भवन, यहाँ नेपाल सिभिल हस्पिटलको छेउमा देख्न सक्छौँ।
निवास खाली गर,
यो ठाउँमा
निवास खाली गर।
यतातर्फ प्रहरी
केपी ओली राजीनामा दे। प्रहरी दमन बन्द गर,
र यहाँ मिन भवन अगाडि यहाँ प्रदर्शन गरिरहेको छ।
प्रहरी दमन बन्द गर। छोराछोरी मार्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, छोराछोरी मार्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। केपी ओलीको हातमा के छ? केपी ओलीको हातमा के छ? केपी ओलीको हातमा के छ? केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे।
र यहाँ हामी देख्न सक्छौँ यो मिन भवन कलेज अगाडिपट्टि मिन र यो छेउमा यतातिर कर्फ्यूका बावजुद प्रदर्शन भइराखेको छ। यहाँ अब जति जति समय जति जति बढिरहेछ त्यति त्यति यहाँ प्रदर्शनकारीहरू आउनका लागि यो ठाउँ प्रदर्शनकारीहरू आउने क्रम जारी रहेको छ। यहाँ यो ठाउँमा
ठुला नेता कोही पनि चाहिँदैन, ठुला नेता भ्रष्ट नेता कोही पनि चाहिँदैन।
यहाँ हामी देख्न सक्छौँ।
प्रहरी दमन बन्द गर, छोराछोरी मार्न पाइँदैन, छोराछोरी मार्न पाइँदैन। छोराछोरी परेको देशमा गोली चलाउन पाइँदैन, भ्रष्ट नेताको आदेशमा गोली चलाउन पाइँदैन।
तपाईँहरू जतिजना हेरिराख्नु भएको छ त्यो लाइभ अहिले जतिजना हेरिराख्नु भएको छ सबैजनाले रिपोस्ट गरिदिनु होला। सबैजना रिपोस्ट धेरैभन्दा धेरै, धेरैभन्दा धेरै सर्वसाधारण नागरिकसम्म पुर्याइदिनु होला।
तपाईँहरू सबैजनाले रिपोस्ट गरिदिनु होला, तपाईँहरू सबैजनाले रिपोस्ट गरिदिनु होला। तपाईँहरूलाई आग्रह गर्दैछौँ कि तपाईँहरू 19 जनाको हत्या भयो र त्यसपछिको यो दोस्रो दिनको प्रदर्शन, र तपाईँहरूलाई म फेरि पनि आग्रह गर्दैछु कि तपाईँहरू रिपोस्ट गरिदिनुहोस्, तपाईँहरू सेयर गरिदिनुहोस् यो भिडियोलाई तपाईँहरू सेयर गरिदिनुहोस्। जति सेयर गर्नुहुन्छ त्योभन्दा धेरैभन्दा धेरै ठाउँमा यो जान्छ, त्यही भएर तपाईँहरूले सेयर गर्नुहोला। र यहाँ हामी यो नयाँ बानेश्वरको संसद भवन र त्योसँग रहेको सिभिल हस्पिटल अगाडि भइराखेको यो प्रदर्शनको दृश्य हो। अब तपाईँहरूलाई हामीले यो